गुड मर्निङ साथीहरू। अहिले बिहानको कति बज्यो भन्दाखेरि 6:30 हुन लागेको छ।
फेरि भन्नु।
यो रेडियो नेपालको पुष्पगुरुबाट समाचार समाप्त भयो।
यो पार्टीहरूले 6 बजे नै डाँडामा हिँड्नु जाउँ भनेर उठाएर लास्टमा त यस्तो छ।
रेडियो कहिले एक बेर दुई फेरबाट तिन बेर हुन्छ।
दुई फेर हुन्छ।
मलाई त कस्तो युके आएर फर्स्ट टाइम रुगा लाग्दैछ हौ। रुगा लागेर यो वेल्सको यत्रो तिनचोटि पहिला वेल्स आएको केही भएन, this time त मलाई कस्तो रुगा लाग्यो।
समय सधैँ एकनास हुँदैन नि, समय सधैँ एकनास कहिले हुँदैन।
समय सधैँ एकनास हुँदैन, बगेको खोला कहिले बग्दैन।
ए होइन, बगेको खोला फर्किँदैन।
ए बग्दैन अनि
ए यस्तो दबाई खाइ खाइ हिँड्न लाग्ने के बसे नि हुन्छ नि, के दबाई खाइ खाइ जानु पऱ्यो एउटा कठैभरि फुक्का बाउटी खाएर।
होलिडेमा आएको अनि
होलिडे आयो होला नि बिरामी भनेर कस्तो होलिडे हिँड्नुपर्छ र। ए हो यो कान्छा भयो कि एकदम ढिलो गर्नुभयो, आधा 35 मिनट लाग्यो।
उठ्दाखेरि कोही उठ्दैन।
कतै लगाइदिन्छ कि
ए त्यस्तो लगाइन्न हजुर, त्यस्तो बानी छैन।
कतै लगाइदिन्छ कि मलाई सन्चो नभएको बेलामा।
सकिसक्यो होइन।
हा जनताहरू
सिजन बिचमा बस।
अगाडि त मै बस्छु नि, यहाँ मलाई यहाँ टाउको दुख्छ।
हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ अहिले यहाँ कति बजी? 7 बज्यो। नमस्ते, हामी कहाँ छौँ बिछाना अहिले?
अहिले डाँडामा
6 बजे, 6 बजे हिँड्ने भनेको, 6 बजे हिँडेको। यो राजेश भन्ने कान्छा भन्नेले ढिलो गरेर।
ढिलो बजेमा उठेको, तपाईँहरू सुत्दै थियो।
ओए बिछान गाडी लक गर्यो?
मेरो ढोका त लग्यो, तपाईँको ढोका लगाउनु भयो।
कस्तो मजाको रहेछ यहाँ त, सरनकोटको डाँडैमा भने जस्तो रहेछ त, स्वर त छैन। कस्तो मजाको रहेछ भाइ हेर्न यो।
सफर लामो छ।
सफर लामो छ, अब सरनकोट डाँडा त माथि पुगेपछि भन्ने हो।
अहिले फेरि सिधै आउनु, धेरै बोल्नु पर्दैन।
अहिले त यस्तो छ भने जाडोमा त यता आउनु सक्दैन भाइ।
ल अब होलिडे आएर चाहिँ होलिडेमा मस्त सुत्ने खाने भन्ने त गरिन्छ होइन, तर पनि यो बिहान बिहान 6 बजे उठेर रेडी भएर यस्तो यहाँ चाहिँ मन्द मन्द होइन धेरै मजाको हावा चलेको अवस्था, आनन्द भएको छ। तर मलाई चाहिँ रुगाले ग्रसित बनाए, तर पनि मैले प्यारासिटामोल खाएर भने पनि आएको छु। यिनीहरूलाई हिजो मैले जान्छु भनेर भनिहालेँ। अब एकचोटि बोलेपछि फेरि मलाई पुरा गर्नै पर्छ कि त म टाउकै उठाउन नसक्ने गरेर बिरामी हुनु पऱ्यो। I hope चिसोलाई चिसोले मार्छ भनेपछि जस्तै भरे ठिकै हुन्छ कि मलाई।
7 बजे।
के उरी आयो भेडाको उन जस्तो, पुर्नेको जुन जस्तो।
भेडा डराएर भागिसक्यो, भेडा डराएर भागिसक्यो।
भेडै भाग्यो है।
के को भेडाको उन जस्तो हो? हे भगवान्, आउनु यता।
ठुलो
ल ल ल ल, जारो भएकै हो यङ उसहरू।
14 पिक्सलको फिटमा यो निक्साइबाट इन्सपायर भएर हामी पनि डाँडा चढ्न आएको।
ल धन दिदी त किन हो पछि पछि ल आउनु, नथाक्नुहोस् नथाक्नुहोस्।
सास पऱ्यो क्या, सास पऱ्यो।
के हो उस सेवन गर्नुहुन्छ र सास बढ्ने?
दुइटै गरिन्छ अब बेला यसो सुर चलेको बेला गरिन्छ, आएपछि त गर्दैन। के हो पाटा पाटा काटेको हो क्या?
भेडाको उन जस्तो भनेको थियो के अरे, बिजोग भयो एकजनाको। हेलो, पक्का सास फुलेको अवस्था है मेरो चाहिँ। तिनजना माथि गरेर, माथि गटेर रे, माथि गएर वेटिङ।
ओ दिदी छिटो आउनुहोस् के,
दिदी सबभन्दा लास्ट
ल्याभेन्डर फुलहरू फुलिरहेको छ, भेडाहरू चरिरहेको छ।
कस्तो देखेछ बाउ र छोरो जस्तो देखेछ।
है,
हजुर।
बाउ छोरा जस्तो देखेको छैन, दाइ भाइ जस्तो देखेको छ।
दाइ भाइ
अँ के भयो हौ पुष्पे?
सुरुमै भेडाको हुन्छ त कराइदिइहाल्छ सास पायो।
दाइ हो, दाइ हो।
यसरी नाच्छ गरे, यस्तो गरे। बायाँबाट बायाँबाट।
यो त काट्दिएको होइन, विविधको पातो के।
ल्याभेन्डरहरू है। जानुपर्ने त्यहाँ टपमा।
भरे के हुन्छ भन्नुभयो।
बिहानको
तिमी आउँछ नि त।
7 बजिरहेछ। लकी भयो भने सनराइज देखेला, तर यस्तो आकाश हेरेर सनराइज देखिन्न जस्तो छ।
पहिला 1914मा यस्तो डाँडा त कति चढेको नचढेको।
अझै बन्दुक सन्दुक भारी सारी बोकेर होइन,
गोला गट्ठा लिएर।
त्यही त, बारुद गोली बम लिएर त्यति बेला फुपू चाहिँ कहाँ थियो?
म त सिगान सिगान पुस्दै थियो होला नि नाकमा।
त्यतिखेर।
यो त रिसाएर ढोकामा ड्याम ड्याम हान्थ्यो तिम्रो।
पक्कै हो कि ख्याल ख्याल हो थाक्नु भएको तपाईँ?
थाहा पक्कै हो नि, थाकेको कान्छ।
दाइले त्यही त्यसैको लागि सँगले राख्नु भएको छ नि इनर्जी।
टटा होइन।
त्यतिखेरको लागि, बेनिफिटको लागि।
जानुपर्ने त्यहाँ माथि अझै छ।
मैले फेसबुकै भएन
सनराइज उताबाट हुँदैछ। लकी भयो भने त्यहाँ माथिबाट
त्यसरी गेस गर्न सकिन्छ कि
यता साइडमा हेर्ने।
बाख्राको जुत्ता र भेडाको एउटै हुन्छ कि।
झर्केर
लैजानु पर्छ कि यो सागमा हाल्नलाई।
अझै हिँड्दैछ। ए सुनेछ कि सुनेन? हामी बोलेको यहाँ त हावा त एकदम पुरा हावा लागेको रहेछ।
रास्ता भइसक्यो। हामी चाहिँ अलिक पिकमा पुगेर पनि तल झरेको अवस्था। मेरो छोराको चाहिँ कान दुख्यो अरे, होइन छोरा? मेरो चाहिँ नाक दुख्यो छोरा, नाकमा क्या धेरै रुगा लागेर क्या। एकजना चाहिँ गीत गाउँदैछ। अघि माथि जाँदा त यस्तो गाह्रो भयो अरे, अहिले तल त हेर्नु।
कति राम्रो फुल छ साथी हो।
छोराको कान रातो भयो।
म त कान दुखेर क्या हावाले हान्नु।
ओइ पुरा कोही
आज हामी भर्खर यो डाँडाबाट यासा गुम्बा टिपेर लिएर आइसक्यौँ।
ओके,
यहीँ झोलामा झोलाभरि भरि लिएर आएछ। आज एकदम राम्रो के भयो हाम्रो
अब दह्रो बिजनेस होला जस्तो छ होइन?
आजको।
अब 6 महिना काम गर्नु पर्दैन, 6 महिना चाहिँ बसी बसी खान पुग्छ अब त्यो याक्सा गुम्बाले।
अनि एउटा यासे गुम्बा कति पाउनु छ नि यहाँ?
यासा गुम्बा हामीले यहाँ एउटालाई सानोलाई हामीले चाहिँ 500 पाउनु
कति गाह्रो है, बल्ल बल्ल मैले त तिनवटा मात्र पाएँ, बल्ल बल्ल त्यस्तो गाह्रो।
तपाईँ त अनि भेडाको उन जस्तो भन्दै भेडाको पछाडि कुद्ने कुदै पो याक्सा गुम्बा पाउँछ होइन बिसान?
यासा गुम्बाको पछाडि
नाटकै हो भइसक्यो।
न्युजहरू त्यो नेपालको न्युजहरू तिनीहरू सब्सक्राइब।
राम राम होइन, के देख्नु पर्यो यहाँ फेरि ज्वाइँ र सासूको। ओइ
अब कफी खान पऱ्यो नि।
त्यो झिनसिरी आम्मो खै भयो त भाइ, ए धेरै टेन्सन लिने हो त्यस्तोले कपाल फुल्छ भन्छ त।
ल हामी यस्तो डाँडामा अब
के घर
घर सर्किनु पर्यो अनि प्यासा गऱ्यो बल्ल कपाल हुन्छ होला क्या।
कफी चाहिँ खाइन्छ होइन, अनि घरमा गएर चाहिँ फुल ब्रेकफास्ट गर्ने हो।
काम साम राम्रो पाएपछि
बाबुभन्दा पहिला कपाल
हल्ला गर्दैछ यस्तो राम्रो सिनेरीमा।
कपाल
मेरो छोरा के हो एक्लै उता आएर बस न। के हो तिमी गर्लफ्रेन्डसँग बोल्नुलाई प्राइभेसी चाहिए जस्तो छ मेरो छोरालाई।
यस्तो पो रहेछ बिसान त भन्ने भयो।
ल चियर्स।
ए यहाँ बस्न
ग्याम्पे पार्क।
ल यस्तोमा बसेर चिया कफी पिइन्छ।
केटा त्यसले खान्न रे कफी।
मेरो छोराले खाँदैन बिचरा। मेरो छोरा के हो? तिमी मेरो छोरा होइन? तिमीलाई अर्को मम्मी चाहियो? उता उता गएर बस त।
त्यो त बाबुलाई सोध्नुपर्छ भन्न बाबु।
अर्को मम्मी चाहियो भने म तिम्रो बाबालाई आक्स गरिदिन्छु, रिक्वेस्ट गरिदिन्छु। आउँदैन त मेरो छोरा छेउछेउमा। कसैको चाहिँ बिजोग छ रमाइलो। कसको लागि हो त्यस्तो?
होला नि, उनको पनि छ नि त फेरि कस्तो होला।
म यहाँ कफी पिउँदैछु रे
तिम्रो यादमा
तिम्रो यादमा आमा मेरो उता फेरि याद गरिरहेको होला फेरि।
तिम्रो यादमा। तिमीले नसोच्नु कि म वेल्सको डाँडा काँडामा हराइरहेछु रे।
तिमी पनि यहाँ छेउमा भइदिएको भए,
ल है दुईटा फुपूहरू छ भदिनी, टेन्सन नल्याऊ।
तिमी पनि यहाँ छेउमा भइदिएको भए न्यानो हुनको लागि कफी पिउन पर्ने थिएन।
पनि थिएन। आमा
तर तिमी नभएर यहाँ म कफी पिएर आफूलाई न्यानो बनाउँदैछु।
दुईटा फुपू छ, दुईटा फुपूहरू छ भदिनी, नो टेन्सन नो वरिज।
के कुरा। ल हाम्रो कफी पनि फिनिस भएको अवस्था। हाम्रो स्टारबक्स जता गए पनि आफू काम गर्ने ठाउँको साह्रै माया लाग्दो रहेछ र। स्टारबक्स जिन्दाबाद। अझै पनि हाम्रो यो क्रिसमस चलिरहेको छ, अर्को क्रिसमस आउने टाइमसम्म चाहिँ जनताहरू हिँड्नुभयो, म पनि हिँड्नु पर्यो।
उनीहरू यासा गुम्बा टिपेर फर्कँदैछन्। आजको यासा गुम्बाको
साह्रै गाह्रो भयो यो, धेरै कम भइरहेछ।
मनमा रहर चाहना भएपछि बिहानको यो चिसोले पनि नछेक्दो रहेछ। हामी अहिले वेल्सको यो नामै नसुनेको, नामै नचिनेको र म तपाईँहरूलाई भन्न पनि नसक्ने डाँडामा हिँडिरहेको छु। यो ल्याभेन्डर जस्तो देखिने फुलहरू यत्रतत्र है कत्र कत्र फुली फैलिरहेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ।
कस्तो राम्रो, आहा सुन्दर प्रकृतिको दृश्य भनेको यही हो नि त होइन?
कसै कसैलाई जाडोले पनि छेक्न सकेको छैन, कसै कसैलाई पिङ्की कलर भएपछि आकाशमा उडे जस्तो, स्वर्ग पुगे जस्तो अनुभव भइरहेको छ होला।
मनमोहक दृश्य सकेको छैन। I like तर प्रकृतिको यस्तो है सुन्दर वातावरणमा हामी यसरी रमाउँदा साह्रै भाग्यमानी ठान्छु म आफूलाई।
त्यहीँ बसिराख्दा हुन्छ। चिल्ला बाटोको सडकहरूमा हिँड्न बानी परेको यी खुट्टाहरू, यी पाइलाहरू अहिले यो यस्तो डाँडा काँडाहरूमा चाहिँ हिँड्न पाउँदा सायद पाइलाहरू पनि अचम्मित भएको हुन पर्दछ।
यो अब
केही हो भोजपुर
भोजपुर खोटाङको ट्याम्के गाउँपालिका तलपट्टि
हावा एकदम शुद्ध हावा चलिरहेको छ।
के अरे त्यो केटाको नाम के अरे कान्छ,
यो शुद्ध हावाले आफ्नो मन पनि शुद्ध बनाउने।
सेमिखाले चलाउने ती कोठहरू। यो चाहिँ वेस्टको अब यसलाई के भन्छ त्यो ट्याम्केमा गएपालिका ट्याम्के जस्तै देखेको छ त। यो अब बाटो भयो खोटाङबाट भोज।
यो भेरी गोठमा यसरी रमाउँदा रमाउँदै जिन्दगी बिताएको हाम्रो सुनमायालाई, सुनमायाका ती पाइलाहरू जब म हिँडेको देख्छु सुनमाया कतै जान खोजिरहेको अनुभूति हुन्छ मलाई। सुनमाया,
हजुर।
यी लेकका यी नेचुरल वातावरणहरूमा रमाउँदै हिँडेका हाम्रा सुनमायालाई लाग्दो हो सहर कस्तो छ भन्ने कुरा। उसका पाइलाहरू जब म हिँडेको देख्दछु, लागिरहेछ उसका पाइलाहरूले सहरको बाटोहरू गोरेटोहरू पछ्याउन खोजिरहेको छ। सुनमाया यता हेरिरहेको छ, उता हेरिरहेको छ, सायद उसले कसैलाई खोजिरहेको छ। ल सुनमाया, अब तपाईँको यो गाउँमा बस्ने दिनहरू हरायो होइन, लेकमा बस्ने दिनहरू हरायो।
हजुर। हजुर।
अब हामी तपाईँलाई सहर देखाउनेछौँ कि सहर कस्तो हुन्छ हामी तपाईँलाई देखाउनेछौँ।
हुन्छ।
चिन्ता लिनु पर्दैन, कोही छैन भने तपाईँ हाम्रै घरमा बस्न सक्नुहुन्छ आजीवन। तपाईँको जिम्मेवारी हामीले लिने भयो। के छ त? ल सुनकुमारीलाई हामीले यस्तो राम्रो घरमा ल्याएर राख्दैछौँ। सुनकुमारी ए खाना पनि यस्तो रेडी हुँदैछ सुनकुमारीको लागि। बिचरा डाँडाकाँडा ल्याभेन्डर गार्डनको बिच बिचमा बिचरा भेडा गोठहरूमा भेडा चराउँदै हिँडेको मान्छे होइन सुनकुमारी।
म त अलिक कस्तो त्यो अहिले कस्तो अप्ठ्यारो, कस्तो कस्तो त्यो यो डाँडा काँडा त्यस्तोमा बस्ने बानी भएर यो सम्ममा अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ दिदी।
विशाल कस्तो अनि भेडी गोठबाट आउने बित्तिकै अनि चुलो पनि चलाउन जानेछ त।
अनि यो मैले यो चुलो कसरी चलाउने यो सिकाइदिन पर्यो।
अनि
सुरुमा त मलाई गाह्रै हुन्छ, कहिले देखेको पनि छैन।
म सिकाउँदैछु यसलाई अन्डा भन्छ है, यो ससेज हो।
त्यो अन्डा त चिन्छु, त्यो होइन के यो अन्डा त चिन्छ हो दिदी। यो चुलो चाहिँ यो इलेक्ट्रिक चुलो रहेछ।
दिदी म सुनकुमारीको दिदी।
हजुर। अनि चुलो कसरी चलाउने, यो कसरी बोलेका उनी, यो आगो त देख्दैन त दिदी, आगो देख्दैन, कसरी चल्यो खोइ त हामीले त।
आगो खाइदिएँ मैले, आगो खाइदिएँ मैले। सुनकुमारीलाई भेटाएर ल्याउने मान्छे उहीँ पर्नुभयो। सुनकुमारीको उद्धार,
भेरी गोठमा रहेछ।
होइन यी कसरी आगो देख्दैन नि त दाइ,
भेरी गोठमा।
सुनकुमारीको उद्धार गर्नु हुने महानुभावहरू
कसरी बोलेछ नि, खोइ आगो देख्दैन,
म अभियन्ता हो म त।
अभियान।
आगै छैन नि त दाइ, कसरी उनले त अभि म छक्कै पऱ्यो भाइ।
आगो मैले खाइदिएँ कि।
रहन्छ नि त।
के हो?
ल है साथीहरू, आजको हाम्रो के अरे डिनर होइन हौ, हाम्रो ब्रेकफास्ट रेडी भएको छ आजको। आज चाहिँ हामी उता बाहिर बसेर नखाएको, आज चाहिँ यतै यहाँ डाइनिङमा बसेर खाँदैछु। कसै कसैको चिया कफी हो तेरो
अलिकति यता
पानी।
पानी खोइ सिजन कफी बन्दैछ एकजनाको, अघिबाट बस भनिरहेको छु म। ठिक छ त अनि। ल अब हामी चाहिँ यो घरलाई बबाई भनेर जाने बेला भएको छ। हामीले सकेसम्म चाहिँ सफा नै गरेर राखिदिएको छौँ है। हुन त उनीहरूले पनि पछि सफा गरिहाल्छ, तर पनि आफूले सक्ने जति सफा चाहिँ गरिदिएको छौँ।
कुन्टीलाई हाल्दै गर्नु, कुन्टीलाई उस गर्दै गर्नु।
बाई भन्ने जाने।
त्यहाँ पानी भइहाल्दैन। ल हामी हिँड्यो।
विशालले पुन्टेलाई उचालिदिएको छु।
ल अब आज ल यो घर बिदा, अब नेक्स्ट
बा यस्तो पर्पली भएर आएको छ ड्रेस।
उताबाट उताको छेउबाट। बाई बाई, रमाइलो भयो घरमा है।
ल बाबा छोरा आउनुहोस्।
फेरि नेक्स्ट इयर पछि आउँदा यही घरमा आउँला नि।
यसको चाहिने वान साइड।
यता हुन्छ क्या मतिर आउनु।
साह्रै मन पर्यो यो ठाउँ, यो घर।
पनि के हाल्यो मसाको पोका
अँ
हुन्छ, टर्न बाई टर्न।
टाढाकोमा चाहिँ त चल
सिधै उता नेक्स्ट स्टेसन जाने होला नि होइन?
त्यो पछाडि कान्छ लुगा हाल्नु पर्ने छ।
के हो आमा? हामी चाहिँ अहिले बजारमा पुरा आमा चिकन किन्न आएको अवस्था। माऱ्यो हौ, धन्दै भेडालाई हानेको मैले।
जरिवाना पर्ला है, जरिवाना।
500 पाउन्ड हो एउटा भेडालाई।
पहिला यही ठाउँमा रेके जेम्स बोन्डको मुभी अघि हामीले पास गरेको बाटो यही बाटोमा भनौँ न सुटिङ भएको भनेर भन्छन्।
आमालाई सोध्नु न कस्तो लागिरहेछ।
रमाइलो भइरहेछ, रमाइलो लागेछ। कति राम्रो ठाउँ रहेछ है यो त।
भेडा होइन भेडा, भेडा है भेडा। युकेको लेकमा आएको छ है, युकेको लेकमा आएर ऊ भेडा नै भेडा छ बाटोभरि।
यो ठाउँ त भेडा बाटो बाटै चढ्दैछ। अब अन्त खोर भिलो हुन्छ यहाँ, पारै रहन्छ, सबै बाटो बाटो आएर बसिन्छ।
ल बल्ल बल्ल आइपुग्नु भयो। त्यो मैलाहरू भरे म निकाल्छु। यो चाहिँ हाम्रो अर्को डेस्टिनी है। हामी फेरि अर्को घरमा आइपुगेको छौँ। हाम्रो अबको बाँकी दिनको बसाइ चाहिँ यो घरमा हुनेवाला छ।
Okay, thank you very much.
हो। Where's the light कहाँ छ?
ए माथि त्यो बाटो नफेरिकन
सो हाम्रो किचन, ओके, डाइनिङ चाहिँ यस्तो छ त। So this is the living room. दिउँसोको लन्च। यहाँ हामीले राम्रो लन्च खानु जानुको लागि चाहिँ एनी the one hour लाग्छ, अनि त्यत्रो टाइम हामीसँग छैन। अलरेडी हङ्ग्री, त्यही भएर कति धेरै नै यहाँ यही छोटो राम्यान भयो भने। ल है, रुखो सुखो आजको लन्च, त्यो पनि कति मैले उस गरेर बनाएको।
ल बाहिर लिएर जाने।
ल राम्यान
आउनु।
बाहिर पानी परेछ।
जिन्दाबाद।
ए हो र,
ओइ ससेज को कोले खाने?
पानी परेर
ततमा के
यहाँ त बजार पनि छैन है।
ससेज भयो? सुन, ससेज भयो?
भर्खरै सफा गरेर म त आफै
Hello.
दिदी?
ल।
Hi, hello.
ल चिया कफी के बनाउने बनाउनु त खाम। 3 दिन भयो चिया कफी नखाएको राम्रोसँग।
ए मैले त बिहान मजाले खायो, बिहान खान
छ्या, मैले खाइनँ क्या। ल चिया बनाऊ।
बर बर म यो गिलास धुन्छु, सानो गिलास म पनि धुन पऱ्यो त्यहाँ।
All right, thank you.
यस्तो भएर के कहाँ जाने हो?
म अब मेरो ठाउँमा मेरो गन्तव्यमा जाने भएको।
Yeah, but the door is
No, wait, that's on. That's 18. Double 18.
Double 18.
My goodness, यिनीहरूले चाहिँ
You're boss, you're back at 27. Oh, wait, you're 27?
Very good, very good.
I want 29.
29.
Stop, stop, stop.
Yeah, because that's too much.
Oh, 27.
You You're the same.
Dog, that's cooked.